सम्पूर्णमा नमस्ते। अहिले हामी गोदावरी नगरपालिका वडा नम्बर 2 मा अवस्थित सशस्त्र प्रहरी खेल मैदानमा आइपुगेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि career station PFA veterans cup T20 cricket प्रतियोगिताको सातौँ संस्करणमा छौँ। यसै गरी career station PFA veterans T20 cricket प्रतियोगिता भइरहेको छ। यसमा चाहिँ हजुरलाई मुख्य सहयोगहरू के कसले कसले गरेका छन् त्यो विषयमा।
धन्यवाद। विशेष गरिकन अब यो अहिले हामी पिएफएबाट सञ्चालित भेटरान्स क्रिकेट कपको सिलसिलामा छौँ। अहिले सातौँ संस्करणमा पुगिरहेका छौँ। विगतका छवटा संस्करणहरू हाम्रो सफलतापूर्वक रूपमा सम्पन्न भएको छ र यसले चाहिँ यो क्षेत्रमा विशेष गरिकन कैलाली, कञ्चनपुरदेखि लिएर पहाडी जिल्लाका पनि क्रिकेट प्रेमी खेलाडीहरूलाई समावेश गरेर र विगतका समयमा हाम्रो राष्ट्रिय टोलीका खेलाडीहरू मोहम्मद आलमदेखि लिएर नेपालगञ्जदेखि लिएर विभिन्न ठाउँबाट पनि राम्रा राम्रा क्रिकेटका नाम कमाएका खेलाडीहरूलाई समेत आकर्षण गर्न सफल भएको छ। यसले मनोरञ्जनको प्रदानको साथसाथै अनि नयाँ युवाहरूलाई पनि खेलमा लाग्न प्रेरणा दिएको छ अनि क्रिकेट खेलको लागि विकास गर्नको लागि एउटा राम्रो कोसे ढुङ्गाको रूपमा अगाडि बढ्दै आएको यो क्लबले यसमा लागेका सम्पूर्ण भाइ बहिनीहरूले राम्रो काम गरिरहनु भएको छ। निश्चित रूपमा खेलकुद खेलाउन सजिलो छैन, खेल्न सजिलो छैन, आयोजना गर्न झनै गाह्रो विषय हो र आयोजना गर्दाखेरि पनि ठुलो धनराशि चाहिन्छ। यसको म्यानेजमेन्टदेखि लिएर सारा पक्षहरूमा जोड प्राविधिक पक्षदेखि लिएर सबै कुरामा आवश्यक पर्छ र यसको लागि सबै पक्षहरूबाट आर्थिक सहयोगहरूको पनि ठुलो आवश्यकता पर्दछ। र यो आर्थिक सहयोग गर्ने सन्दर्भमा गोदावरी नगरपालिकादेखि लिएर करियर स्टेसनदेखि लिएर यहाँका विभिन्न सङ्घ संस्था, विद्यालयहरू अनि विभिन्न निकायहरूबाट व्यक्तिगत रूपबाट पनि होटल व्यवसायीहरूबाट पनि एउटा आर्थिक रूपमा सहयोगहरू भइरहेको अवस्था छ। नैतिक र सामाजिक रूपमा पनि विभिन्न समुदायको विभिन्न तहको मान्छेहरूको पनि उत्तिकै योगदान रहेको छ।
यो सँगसँगै पहिलो इनिङको अन्त्य भएको छ। 20 ओभरको समाप्तिमा 194 रनमा 7 विकेट गुमाएको छ।
र यसको लागि विशेष गरिकन अब अहिले सातौँ संस्करणमा करियर स्टेसनको हाम्रो जो प्रोभाइडर हुनुहुन्छ हेमराज भट्ट, उहाँले पनि यो क्षेत्रमा अहिले यो एउटा क्रिकेटको टिमलाई नै, यो प्रतियोगितालाई नै अनि आफ्नो नामबाट सुरु गरेर गर्नुभएको हुनाले म उहाँलाई पनि करियर स्टेसन लगायत उनको जो मालिक हुनुहुन्छ हेमराज भट्ट, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
अनि पद्मा हल्दाउदासले टस जितेर ब्याटिङ गर्ने क्रममा भने उनका ब्याटर सुशील कुमार श्रेष्ठ 40 बलमा 41 रन बनाएका थिए भने मनोज बहादुर कार्की गजल स्कोर 15 खेलेर आउट भएका थिए भने महेन्द्र चन्द पनि डगआउट कप्तान थिए। सुरज चन्दको इनिङ एकदमै हेर्न लायक। सम्भव 114 रन प्रहार गरेका थिए 12 छक्का र 5 चौकाको मद्दतले।
र अन्य थुप्रै संस्था, मेडिकल छ, अनि अस्पतालहरू छन्, अनि नर्सिङ के हाम्रो चाहिँ यो धनगढीमा रहेका चैतन्य पाठशाला छ, अनि त्यस्तै गरिकन पद्मा अस्पताल छ,
इनिङ ब्रेक केवल 10 मिनटको रहनेछ।
यस्ता खालका सहयोगहरू भइरहेको अवस्था छ र राम्रो सहयोगहरू गरिरहनु भएको छ। यसो सहयोग गर्ने सबैलाई आर्थिक, भौतिक, नैतिक, सामाजिक रूपबाट र यो मिडियाबाट पनि यो प्रत्यक्ष लाइभ भइरहेको छ, हेरेर पनि सहयोग गर्ने सबैलाई पनि धन्यवाद दिन चाहन्छु। यो खेलको विकासको लागि अनि गरिने आयोजनाहरूको लागि सबैले हामीले सकारात्मक रूपमा लिनुपर्छ र यस्ता कार्यक्रमहरूमा हामी सहभागी हुनुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने।
यसै सन्दर्भमा हामी खेल रोमाञ्चक देखिरहेछौँ। हजुर गत वर्ष पनि बेस्ट ब्याट्सम्यान पनि हुनुहुन्छ। हजुरको अहिले खेल कस्तो भइरहेछ?
योपालि अलि म फिट पनि थिएन, त्यस्तो प्र्याक्टिस पनि भएन।
हजुर,
योपालि अब पहिल्यै बलमा आज आउट भइयो।
ठिक छ। अहिले हजुरको जुन ब्याटिङ भइरहेको छ यो कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ, खेलाडीले एकदम राम्रो गरिरहेछन्, टार्गेट राम्रो सेट गरिसकेको छ केटाहरूले, अब राम्रै भइरहेछ भनौँ।
खेलाडीहरूले के कस्तो गरिरहेछन्? हजुर, All the best हजुर।
Thank you.